महामन्त्री मुकुल ढकालले पार्टी नेतृत्वले पार्टी स्थापनाको उद्देश्य र आफ्नो वचनको लिक छोड्दा पार्टीभित्र चरम असन्तुष्टि, पार्टीको खस्कदो साख र पार्टी नै संकटमा भएको दाबीसहित प्रतिवेदन बुझाएपछि तरंगित रास्वपा अचानक बदलिएको सत्ता समीकरणपछि स्वत दबावमा छ। अझ रास्वपाको सत्ता यात्रामा सत्ता साझेदार दल मात्र नभई सभापति रवि लामिछानेको रक्षा कवच बनेका एमालेका अध्यक्ष केपी शर्मा ओलीकै धोकाधडीले रास्वपालाई ठूलो झट्का लागेको छ। कांग्रेस एमालेको सरकारमा सहभागी हुन अफर पाइसकेको रास्वपा सरकारमा नजाने पक्षमा छ। यही पछिल्लो राजनीतिक अवस्थाबारे छलफल गर्न बुधबार केन्द्रीय समितिको बैठक बस्यो। तर रास्वपाको बुधबारको बैठक छलफल वा निर्णयले नभई बैठक अवधिमा देखिएका नयाँ नयाँ दृश्यले चर्चामा रह्यो। उपप्रधान तथा गृहमन्त्री समेत रहेका रास्वपा सभापति रवि लामिछानेले सुरक्षा घेराभित्र बैठक चलाए। विगतमा पार्टी कार्यालय अगाडि नियमित सुरक्षामा हुने प्रहरी बुधबार पाँचौं तला माथि नै पुगेका थिए। बैठकमा भित्रैसम्म प्रहरी तैनात गरिएको थियो। बैठक हलमा महामन्त्री मुकुल ढकाल मुखमा मास्कमाथि कालो टेप लगाएर प्रतीकात्मक ढंगले उपस्थित भएका थिए। संकटमा परेको मन्त्री पदसँगै पार्टी बैठकको यो दृश्यबाट विरक्तिएर चिउँडोमा हात लगाएर बसेकी शिक्षा मन्त्री सुमना श्रेष्ठ र सभापति रवि लामिछानेको बीचमा बसेका महामन्त्री मुकुल केन्द्रीय समितिको बैठकमै मुखमा मास्कमाथि कालो टेप लगाएर बसेका थिए। मनको दूरी मात्र होइन, सभापति लामिछाने र महामन्त्री मुकुलको बसाइको दूरी पनि बढेको देखिन्थ्यो। केन्द्रीय समिति बैठकको प्रत्यक्ष प्रसारण नगरिएको भन्दै महामन्त्री डाक्टर मुकुल ढकालले मुखमा कालो टेप टाँसेर विरोध गरेका हुन्। जति नै घेराबन्दीमा परे पनि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले बैठकको प्रत्यक्ष प्रसारणको सामना गर्दै आएका छन्। बालेनको सिको गर्दै कांग्रेस जस्तो पार्टीले समेत बैठकको प्रत्यक्ष प्रसारण गर्ने थिति थालेको थियो। तर वैकल्पिक शक्तिको रूपमा उदाएको रास्वपा र रास्वपा नेतृत्वले बैठकमा उठ्ने आफ्नाहरूको बोलीको डरले प्रत्यक्ष प्रसारण गर्न हिचकिचायो। यही कारण महामन्त्री मुकुल बैठकमा कालो टेप लगाएर उपस्थित भए। सभापति लामिछानेले प्रतिवेदन प्रस्तुत गर्न अनुमति नदिएपछि महामन्त्री ढकालले आफ्नो समीक्षा प्रतिवेदन सार्वजनिक गरेका छन्। उनले तयार पारेको समीक्षा प्रतिवेदन सह महामन्त्री कवेन्द्र बुर्लाकोटीले बैठकमा पेश गरेका छन्। आफै सरकारमा सहभागी भएर सरकारकै आलोचना गर्ने मन्त्रीहरू अझै सरकारमै छन्। खल्तीमा राजीनामा बोकेर हिँडेको धम्की दिने रास्वपाका मन्त्रीहरू काम चलाउ बन्दा समेत प्रधानमन्त्री प्रचण्डकै पुच्छर बनेर बसेका छन्।
बोल्दैमा बोल्दै नहुने भन्ने कुरै छैन नि। अहिलेसम्म त बोलिराख्नु भएकै छ। उहाँको व्यक्तिगत अभिव्यक्तिहरू अहिले आएर उहाँको प्रतिवेदन वाचन भयो, त्यसमा छलफल हुँदैछ, प्रतिवेदन सार्वजनिक गरिँदैछ भनेपछि कहीँ रोकिएको त पाइएन, होइन? कहीँ रोकिएको पाइएन। तर लाइभ राजनीतिमा रणनीतिक रूपमा कतिवटा कुरा सेन्सिटिभ हुन्छ। हेर्नुहोस्, भू राजनीतिकसँग सम्बन्धित कुनै अभिव्यक्ति छ कि त्यहाँ, अरू पार्टीको नेताहरूसँग व्यक्तिगत कुनै स्टेटमेन्ट छ कि त्यहाँ भनेर यो हामीले कतिवटा जोखिम लिन सक्दैनौँ।
सत्ता राजनीतिमा समीकरण हेरफेर भएपछि संकटमा परेको रास्वपा दोहोरो झमेलामा परिरहेको छ। लोकतान्त्रिक पार्टीमा विषयगत सवालमा सवाल जवाफ, छलफल, विरोध वा समर्थन स्वाभाविक छ। तर महामन्त्री मुकुलको एकपछि अर्को गतिविधिमा केटाकेटीपन देखिएको वा रास्वपाभित्र फरक मतलाई निषेध गरिएको हो भन्ने प्रश्न उठेको छ। यस्तो अवस्थामा रास्वपा अब के गर्छ, रास्वपा अब कसरी अगाडि बढ्छ भन्ने सवाल जबरजस्त बनेको छ।
जसको नाकको डाँडी भाँच्छु भन्नुभएको थियो, जसलाई नो not eigen भनिएको थियो, उनीहरूसँगै अथवा प्रचण्ड र केपी ओलीसँग मिलेर जानु नै गलत थियो भन्ने कुरा त उहाँको शुभचिन्तकहरू धेरैले भनिरहेका थिए। त्यसैले गर्दाखेरि प्रदीप गिरीले एकपल्ट भन्नुहुन्थ्यो क्या, कसैलाई बदनाम गर्नु छ नेपालमा मन्त्री बनाइदिनुपर्छ भन्थ्यो। त्यसैले झन् दुई दुईपल्ट भयो, पहिले एक महिना चैट भए, अब 2 महिना चैट भयो। भनेपछि के हुन्छ भने यसले गर्दा के देखिन्छ भने उनको स्थिति सरकारमा गएर के गर्छु भनेर धेरै बोलेर त्यहाँ मुकुल ढकालले भनेको छन्, बोल्नु धेरै होइन, पहिले काम गर्नु अनि बोल्नु। त्यही भएर उनले सुझाव दिन भ्यायो नि त कम्तीमा आफ्नो अध्यक्षलाई। भनेपछि आम पब्लिक त्यही भन्छ, धेरै बोल्दा रहेछन् रवि लामिछाने।
अरूलाई दोष थुपरेर आफू पन्छिने रोग राजनीतिमा पुरानो हो। वैकल्पिक भनिए पनि रास्वपा पनि यो रोगबाट अछुतो देखिएन। अझ स्पष्ट रूपमा भन्नुपर्दा झोले कार्यकर्ता र अरिङ्गालको गोलोले पुरानो संस्कारलाई थप जबरजस्त बनाउँदै लगेको छ। प्रतिपक्षी कित्तामा बसेर प्रश्न उठाएकै कारण लोकप्रियता कमाएको रास्वपा दुई पटक सत्तामा पुग्दा समेत केही लछारपाटो लगाउन नसकेपछि जनतामा जाने नैतिकता समेत गुमाउँदै गएको छ। आफ्नै कारण बदनाम रास्वपा कसरी बलियो बन्छ वा पतन भएर जान्छ, पेचिलो विषय बनेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।